हेलो नमस्ते सबैजनालाई, म क्यामेराम्यान हो, तपाईँहरूलाई थाहा नै छ। आज चाहिँ हाम्रो आन्टीले यहाँ एप्पल राख्नु भएको रहेछ, मैले एप्पल पनि खाइसकेँ। हाम्रो एप्पल दिने आन्टीलाई चाहिँ देखाउन चाहन्छु, पार्कमा आउने आन्टीहरूले कति धेरै माया गर्नुहुन्छ मलाई। र आन्टीलाई चाहिँ दुईजना बालेन र केपी मध्ये को मनपर्छ पनि सोध्छु है त। अहिलेको चुनावी माहौल छ नि त, त्यही भएर चिया खाँदै हुनुहुन्छ। आन्टी नमस्ते,
नमस्कार।
हजुर सन्चै हुनुहुन्छ नि?
माथिया छ।
अनि कताबाट आउनुहुन्छ हजुर? जहिले पनि पार्कमा आउनुहुन्छ अनि बस्नुहुन्छ, मलाई माया पनि गर्नुहुन्छ।
यतैबाट, हिमालय टोलबाट।
अनि अहिले चुनावी माहौल छ होइन, अनि तपाईँलाई चाहिँ केपी र बालेन मध्ये कुन मनपर्छ?
मलाई कोही मन पर्दैन।
किन मन नपऱ्यो होला त?
मलाई त्यतातिर चासो इन्ट्रेस्टै छैन, त्यही भएर।
तपाईँले भोट हाल्नु पऱ्यो भने कसलाई हाल्नुहुन्छ?
सोच्नुपर्छ भोट हाल्ने बेलामा।
जसले राम्रो काम गर्छ उसैलाई हाल्ने होला।
जसले राम्रो काम गर्छ त्यसैलाई।
हाम्रो यो पार्कको स्थिति देख्दा चाहिँ कसलाई भोट हाल्न मन लागिरहेछ तपाईँलाई?
अहिलेको लागि चाहिँ नयाँ चान्स दिउँ न भनेर उसलाई।
नयाँ चान्स दिन मन लागेको होला सायद।
घन्टीलाई है।
यता पार्क पनि राम्रो बनाएको छ नि त बालेनले। तर पारीको महेश बस्नेतको किल्ला भन्छ, महेश बस्नेतले विकास गर्यो भने टिकटकतिर भाइरल भइरहेको छ। त्यतापट्टि चाहिँ कस्तो छ त हाम्रो पार्कको हालत?
त्यहाँ त कस्तो त्यस्तो पनि विकास गरे हुन्छ त बस्नेतले? योलाई के भन्छन् विकास गरे, त्यसलाई नि विकास गरेकै भन्छन् त्यस्तो।
त्यहाँ त सफा गर्ने मान्छे पनि एकजना पनि छैन है, न पानी पनि हाल्छ, दुबो पनि छैन।
फोहोरै केही छैन।
हामी जहिले बस्ने मान्छेलाई त आफै सफा पनि गर्छौँ कहिलेकाहीँ, हामीले त तपाईँहरूले पनि गर्नुहुन्छ होला।
गर्छौँ हामी।
त्यति गर्दा पनि त्यस्तो छ त्यता, त्यही पनि विकास गरे भनिरहेको थिएँ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
केही भन्दिनँ म, थाहा छैन।
ल ल हस् त नमस्ते। अब फेरि हामी उता बाहरूलाई पनि सोध्छौँ एक क्वेसन, तपाईँ हेर्नु ल, ब्लग हेर्नु है। दिदीको चाहिँ त्यति नै लिएँ मैले, उहाँ अलि अप्ठ्यारो मान्नुभयो त्यही भएर। र यता चाहिँ चटपटे बेच्ने अनि चिया बेच्ने, पहिला चटपटे पनि बेच्नुहुन्थ्यो होला उहाँलाई, त्यो चाहिँ मलाई थाहा भएन। यता अनि बा पनि हुनुहुन्छ बदाम बेच्ने अङ्कल, सधैँ बदाम बेच्नुहुन्छ, उहाँलाई पनि क्वेसन सोध्छु हेर्नु। उहाँ चाहिँ यता बसिराख्नु भएको रहेछ, आज खासै मान्छे छैन पार्कमा, त्यही भएर। अङ्कल नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ।
आज पार्कमा कति मान्छे छ? बदाम कति बेच्यो?
मान्छे छैन नि फारम, खै 500।
बदामै बिक्री भएन।
त्यो छैन।
बदाम सबै बेच्दा चाहिँ कति नाफा हुन्छ तपाईँलाई? सबै बेच्यो भने
खै एक जालो सर्नु पायो भने 1000 रुपियाँ हुन्छ नि, अब त्यो सकिँदैन,
1000 रुपियाँ हुन्छ। आफ्नो घर परिवार चलाउनु पर्ने होला, कोठा भाडा दिनु पऱ्यो, गाह्रो छ है।
गाह्रो छ।
अनि अहिले चाहिँ चुनावी माहौल छ, बालेन र केपीको चाहिँ झापा 5बाट उठ्ने उम्मेदवार भनेर भनिरहेछ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? कसलाई भोट गर्नुहुन्छ दुईजना मध्ये?
झापातिर कालाई नै सोध्नुपर्छ त्यो त। झापाले के
होइन, यो अब पार्टी उम्मेदवारमा त एउटा पार्टी ठुलोलाई बनाउनको लागि भोट हाल्छ नि त, त्यसमा चाहिँ कुनमा हाल्नुहुन्छ तपाईँ?
अब बालेनले जिताएर पठाए राम्रो।
बालेनलाई नै हाल्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँ काठमाडौँ साइडमा बदाम बेच्नुहुन्छ, भक्तपुर साइडपट्टि जानुभएको छ कि छैन त?
भक्तपुरमा जान्छु भन्छु।
जानुहुन्छ कहिलेकाहीँ त्यो पारिपट्टि पार्कमा पनि? अनि यहाँ वारी र पारीमा चाहिँ के फरक देख्नुहुन्छ? महेश बस्नेतले त पुरै पारिपट्टि विकास भएको काठमाडौँभन्दा राम्रो बनाएको छु भनेर हिजो विज्ञापनमा आइरहेको थियो, युवराज सफलले पुरै भिडियो बनाउँदै हिँडेको थियो, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
के राम्रो बनायो त्यसले, कहाँ राम्रो बनायो?
पारिपट्टि सफा गर्ने मान्छे पनि छैन है,
होइन,
तपाईँ के भन्नुहुन्छ त यस कुरामा चाहिँ?
के भन्नु
के भन्नु मन छैन तपाईँलाई?
त्यसले के राम्रो गरेको छ? केही पनि होइन, त्यसले गरे पनि होइन होला खास त्यसले।
त्यहीँको वडा अध्यक्ष नगरपालिकाको अब कोही होला उसले गरे होला भन्नु पऱ्यो है।
यो त पहिला उसहरूले गरे हो नि, खै के हो बिर्सेँ मैले नाम पनि।
ल ल ल अङ्कल ल। अब यता दिदी हुनुहुन्छ, दिदीलाई पनि सोधौँ न। दिदी नमस्ते।
नमस्ते।
दिदी सन्चै हुनुहुन्छ नि? हजुर चिया र के सेल बेच्नुहुन्छ होइन?
चिया र सेल।
चिया र सेल बेच्नुहुन्छ। अनि कति नाफा हुन्छ त सबै बेच्यो भने तपाईँले?
सबै बेच्दाखेरि चाहिँ बस्छ 300-400।
जम्मा 300-400 मात्रै बस्छ।
त्यति नै बस्छ।
हजुरले अनि कोठा भाडा आफै तिर्नुपर्छ होला, खाना बस्न सबै गरेर कति लाग्छ त? अनि यतिले खर्च उठ्छ त महिनाभरिको?
पुग्छ, पुऱ्याउनु पर्छ, पुग्छ।
पुऱ्याउनु पर्छ। आज चाहिँ कतिको बेच्नु भयो त? पार्कमा कतिको मान्छे छ आज?
आज चाहिँ बेचेकै छैन, मान्छे ठिकै हुनुहुन्छ, मान्छे नभएको नि होइन छ।
आजबाट अलिक गर्मी लाग्यो जस्तो लागिरहेको थियो, त्यही भएर चिया खाएन होला सायद, त्यही भएर।
हो हो, ठिकै छ, अब बेलुकासम्म जान्छ अलिअलि।
अनि आज चाहिँ अब आज भोलि चाहिँ अहिले त्यो चुनावी माहौल आइरहेछ, बालेन र केपीको चर्चामा आइरहेछ। तपाईँलाई चाहिँ बालेन र केपी मध्ये को रोज्नुहुन्छ?
बालेन।
किन बालेन रोज्नुहुन्छ?
अब बालेन भनेको अब राम्रो देश बनाउँदै जानुलाई, युवा पुस्ता, अब हाम्रो बच्चाहरूको लागि पनि राम्रो हुन्छ।
युवा पुस्ता पनि हो, त्यही भएर। अनि पारिपट्टि चाहिँ मैले भिडियो देखिरहेको थिएँ कि टिकटकमा हिजो अस्ति, तपाईँले पनि देख्नुभयो होला, युवराज सफलले चाहिँ भक्तपुर काठमाडौँभन्दा पनि राम्रो विकास गरेको छ महेश बस्नेतले भन्दै भनिरहेको थियो। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? वारी र पारी दुवै गर्नुहुन्छ, वारी र पारी गर्दा चाहिँ भक्तपुर साइडको पार्कमा र काठमाडौँपट्टि साइडको पार्कमा चाहिँ के फरक देख्नुभयो त दिदी?
पारी सफा छैन, घाँसहरू मात्रै पातहरू झरेको छ, यहाँ चाहिँ सफा छ, झाडु गर्ने मान्छे हुनुहुन्छ, स्टाफ हुनुहुन्छ, त्यही हो।
यहाँ चाहिँ स्टाफ राख्नु भएको छ,
यो पार्कमा चाहिँ स्टाफ हुनुहुन्छ, दुईजनाले दिदी हुनुहुन्छ सफा गर्ने।
उहाँहरू दिनकै आउनुहुन्छ, सफा गर्नुहुन्छ। यता चाहिँ पारिपट्टि छैन, सबै फोहोरै फोहोर छ होइन?
दिनकै। पारिपट्टि त खोइ मैले केही त्यस्तो केही देखेन, ऊ घाँस पातहरू यहीँबाट देखिरहेछ।
त्यही त, त्यही पनि महेश बस्नेतले चाहिँ सफा गरेको छ, राम्रो बनाएको छु भनिरहेको थिएँ, त्यही भएर
फेल भइहाल्यो के गर्नु, मजाले
खोइ होइन होला त्यो त, खोइ हामी देख्दैनौँ, हामी त दिनकै व्यापारमा आउँछौँ, खोइ एकजना काम गर्ने स्टाफ त्यहाँनिर देखाएको छैन। त्यो पात त त्यहीँ छ, गाईबस्तु लिएर राख्ने जस्तो गोठ जस्तो भइरहेछ अहिले त।
सबै फोहोरै फोहोर है, मान्छेहरूले त्यहीँ त्यो दिसा पिसाब पनि त्यहीँ गरिदिने, फोहोरै फोहोर त्यो।
हो छैन, त्यो रुखहरूको पातहरू छ, रुखहरू राम्रो गर्ने काट्ने, तर सफा गऱ्यो भने त फेरि राम्रै हुन्छ है, त्यहाँ पनि राम्रो हुन्छ।
यस
गर्मी महिनालाई बस्न ठाउँ राम्रो छ नि त्यहाँ पनि, तर सफा चाहिँ हुनु पर्यो कि।
कहाँ जाने, कहाँ जाने? गरिबलाई चाहिँ राम्रो।
ए यहाँ पारी सफा गर्दै हुन्थ्यो जस्तो लाग्दैन हामीलाई पार्कमा बस्नेहरूलाई,
पहिला कति मान्छे हुन्थ्यो।
हुन्छ हुन्छ, राम्रो छ नि। अब गर्मी महिनालाई बस्नुलाई होइन, त्यो रुखहरू हल्का मिलाइदिने, काटिदिने, हाँगा हाँगा काटिदिने, अनि सफा गऱ्यो भने चाहिँ राम्रो छ त्यहाँ पनि, नराम्रो त होइन, तर सफा नभएर हो रुखहरू, सफा नभएर हो।
सफा नभएर। अनि महेश बस्नेतले त मैले राम्रो काम गरेको छु भनिरहेको थिएँ, अनि यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो पार्कलाई देखेर?
उहाँले सफा भनेको खोइ कतातिरको साइडलाई भन्नुभयो, तर यो यताको यो पुलनिरको साइडहरूमा तलैदेखि यहीँ माथिसम्म चाहिँ हामीले देखेनौँ।
उहाँहरूले चाहिँ उता मासतिर गुन्डु साइडमा देखाउनु भयो, अनि यहाँ चाहिँ यो काठमाडौँकै वारिपारीमा पनि यतिको फरक छ भने चाहिँ उहाँ त धेरै फरक होला सायद। अनि यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
खोइ छैन सफा त, उहाँले कता हेरेर सफा भन्नुभयो, हामीले हेर्दा चाहिँ छैन।
तपाईँ भोट हाल्नु पऱ्यो भने बालेनलाई नै हाल्नुहुन्छ?
बालेनलाई।
ल हस् त, नमस्ते है, फेरि भेटौँला दिदी।
हस्।
यता दिदीलाई चाहिँ फेरि भेटौँला भनेर हामी बिदा भयौँ। अब यता अर्को बा पनि हुनुहुन्छ, उहाँलाई सोध्छु है त क्वेसन। बा चाहिँ यता साइडमा हुनुहुन्छ, उहाँलाई गएर क्वेसन सोध्छु है त। बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै छु।
हजुर कताबाट यो पार्कमा आउनुभएको?
यो सनसिटी यो 4-5 जना पालेर त्यो मेन गेट छ नि, त्यो गेटै अगाडि हो घर, सनसिटीको मेन गेट अगाडि।
हजुर, अनि यो पार्कलाई के भन्छ? यो पार्कलाई, यो पार्कको नाम के?
यो पार्कलाई अब बालेन शाहले बनाएको, अब पार्क पार्क भन्छ, बालेन पार्क भन्नुपर्ने, बालेनले बनाएको हो नि।
पार्कको नाम चाहिँ के हो?
अरू अरू मेयर हुँदाखेरि बनाएको थिएन, बालेन हुँदाखेरि बनायो। हामी चाहिँ बालेन पार्क भन्छ, अरू चाहिँ पार्क मात्रै भन्छन्। मैले देखेको छु।
हजुर, अनि तपाईँ चाहिँ अहिले चुनावी माहौल आइरहेको छ, केपीलाई भोट हाल्नुहुन्छ कि बालेनलाई हाल्नुहुन्छ त?
अब बालेनलाई केही बेला हाल्नु आफ्नो जिल्ला, मेरो त नुवाकोट जिल्ला, नुवाकोट जिल्लाबाट उठेन, नुवाकोट जिल्लाबाट उठाए भए हाल्थ्यौँ हामी।
हजुर, यो पार्टीको एउटा भोट त हाल्न मिल्छ नि जे भयो नि।
79मा पनि हामी यता आयौँ, हाल्न मिल्छ। म त उहीँ नुवाकोट जानुपर्छ, यहाँ बसाइसराई गरेको छैन, आफ्नै जिल्लामा जानुपर्छ।
हजुर, भोट हाल्न नजाने भयो तपाईँ?
नजाने विचार।
हाल्नै पऱ्यो भने चाहिँ कसलाई हाल्नुहुन्छ त?
हाल्नु पर्यो भने अब रवि लामिछाने,
पार्टी बालेनकै पार्टीलाई हाल्छु भन्नु पऱ्यो।
बालेन पार्टी।
अनि यहाँ चाहिँ महेश बस्नेतले हिजो अस्ति पनि भिडियो बनाएर टिकटकमा हालेको देखाएको थियो क्या युवराज सफलले।
हजुर,
अनि पारीको पार्क र वारीको पार्कमा के फरक थिएन? पारी भक्तपुर हो, वारी काठमाडौँ हो।
यो महानगरपालिका पर्यो। फेरि यो पार्क, उहाँ पार्क छैन, भिड्ने बाटो मात्रै। यहाँ पार्क छ, सुत्न पाइन्छ, बस्न पाइन्छ, घाम ताप्न पाइन्छ, बस्ने पेटी छ, त्यहाँ पेटी छैन।
अनि पूर्व प्रधानमन्त्री पनि भएको ठाउँ पारिपट्टि त अझ बसिरहेको छ नि त। अनि त्यहाँ पूर्व प्रधानमन्त्रीको घर पनि हो उता साइडमा भए पनि यो पार्क र त्यो पार्क किन फरक भयो?
पूर्व प्रधानमन्त्री भन्ने मतलब मैले थाहा पाइनँ।
केपी शर्मा ओली चाहिँ पहिला पूर्व प्रधानमन्त्री हुँदा उसको उता घर थियो नि त कौशलधारमा, बालकोटमा।
ए बालकोट, उनको घर मैले देखाएको छु, बालकोटमा हो।
त्यो त त्यो चाहिँ जिल्ला चाहिँ किन त्यति राम्रो भएन त उसको आफ्नै घर भएको ठाउँमा?
खोइ होइन, घर त बाक्लो, बस्ती त बाक्लो छ, बालकोट गएको छु म।
भन्दा पनि मैले चाहिँ यहीँ पार्कको कुरा गरेको, पारिपट्टि पार्क किन सफा छैन, वारीको किन सफा भएको?
ए त्यो त अब यो महानगरपालिका पऱ्यो, अब त्यहाँ पार्क बनाउनु पर्ने बनाएन, यो जग्गा सरकारी पऱ्यो, त्यहाँ सरकारी जग्गा परेन, त्यो व्यक्तिको जग्गा पऱ्यो, प्लटिङ गरे।
होइन, पार्क त सरकारी नै होला नि बा, वारी र पारी यो जस्तै त्यो खोलाको किनार त हो नि पारी, त्यो रुखहरू छ नि, जस्तै यता पारी रुखहरू देख्न सक्नुहुन्छ त्यो जङ्गल।
हजुर, खोइ अब मैले सुनेको त त्यो सरकारी भनेको छ, जम्मा यो नगरपालिकाले प्लान्टिङ गरेर बेचिहाल्यो भनेर सुनेको छु मैले।
अब बाले हजुर, त्यही पनि अहिले त सरकारीकरण भयो होला नि त।
सरकारी होइन, अहिले व्यक्तिले किनेको छ, व्यक्तिले नै बेच्छ। पहिला नगरपालिकाले
त्यो बाटो हिँड्ने पार्क पनि व्यक्तिले बेच्ने अरे, त्यही पनि सफा गर्दैन है।
व्यक्तिले बेच्ने, हजुर, व्यक्तिले किनिसक्यो अरे।
सफा गरेको छैन के हो यो?
हजुर हजुर, गरेको छैन। अब व्यक्तिले किनेपछि जम्मै त्यो प्लाटिङ गरेर घरेलु बेचिरहेको छ। यो चाहिँ सरकारी पऱ्यो, यो चाहिँ कसैले पनि किनेन, पार्क बनायो।
अनि यो 22 र 23 गते आन्दोलन भयो नि, यो 23 गते भएको आन्दोलनले 24 गतेको निम्तेको भनिरहेको छ मान्छेहरूले चाहिँ, तपाईँलाई चाहिँ यस भनाइमा के भन्नुहुन्छ बा?
हजुर हजुर, मलाई त खोइ यो जेनजीलाई नै कारबाही गर्नुपर्ने। नेताहरूले घुस खायो भनेर त्यहाँ जेनजी आन्दोलन गर्यो, सिंहदरबार कसो कसो दरबार जलायो होइन। जेनजीले किन नेताहरूले कारबाही गरेन?
यो चाहिँ यस्तो सामाजिक सञ्जाल चाहिँ त्यतिखेर बन्द भएको थियो, त्यही भएर विद्यार्थीहरूले चाहिँ सामाजिक सञ्जाल खोली पाऊँ भनेर पहिलो दिन आन्दोलन गर्दा गोली हानेको भन्ने छ नि, यो चाहिँ तपाईँ के भन्नुहुन्छ?
घुस खाने कारबाही गर्नुपर्ने नि। गोली हाने त अब त्यो आन्दोलनकारीले ढुङ्गा मुढा नगारे भए प्रहरीले गोली हान्ने थिएन। उनीहरूले ढुङ्गा मुढा गर्यो, प्रहरीलाई खुट्टामा लाग्यो, दुईजना प्रहरी पनि मरेको छ नि 24 गते।
24 गते त छुट्टै भइहाल्यो नि, पछि पहिलो दिन जेनजी 23 जना मरिसकेपछि 24 गते मारेको हो।
त्यही चाहिँ तिनजना मात्रै मरेको। त्यही ढुङ्गा मुढा गर्यो प्रहरीलाई, अनि प्रहरीले चाहिँ गोली प्रहार गरेको हो 23 गते चाहिँ।
मर त
अनि 24 गते चाहिँ आगलागी गर्दै आग गयो, जेनजीले आगलागी गर्दाखेरि भित्रभित्र बसेको मान्छे 8जना 10जना 4जना मान्छे मर्या।
यसमा चाहिँ केपी ओलीले पहिले नै हामी सामाजिक सञ्जाल खोलिदिन्छौँ, तपाईँहरू यस्तो आन्दोलन नगर्नु भने भए चाहिँ सायद पहिला यो आन्दोलन हुँदैन भन्ने मान्छेको तर्क छ नि।
त्यही त 23 गते आन्दोलन गरिरहेछ, हामीलाई बाइक छ, हामीलाई थाहै छैन, गोप्य तरिकाले राख्यो। र 23 गते एकदम
होइन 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 बा, तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको रहेनछ नि। यो 23 गतेको आन्दोलन चाहिँ एक महिना अगाडि नै भएको थियो क्या। यहाँ चाहिँ यो हिरो हिरोइनदेखि जति पनि सुपरस्टार छ सबैले हालेको थियो, तपाईँले चाहिँ हेर्नु भएको रहेनछ।
ए मलाई थाहा भएन, मलाई थाहा भएन।
यो चाहिँ हेर्नु भएन यो समाचारमा पनि आएको थियो होला सबै त्यही भएर नि यो जस्तो कुलबैदेखि लिएर सबै मान्छे फिल्म स्टारहरू पनि गएको थियो क्या आन्दोलनमा चाहिँ।
आयो, मैले थाहा पाइनँ त्यो चाहिँ,
ल बा, अरू के भन्नुहुन्छ तपाईँ अब?
थाहा पाइनँ। अरू ठिक छ।
ल हस् त, नमस्ते है बा, अर्को ताली भेटौँ ल।
हस्, नमस्ते नमस्ते।
बाले चाहिँ 22 र 23 गतेको आन्दोलनको बारेमा त्यति धेरै बुझ्नु भएको रहेनछ। खासमा चाहिँ यो पहिले नै एक महिना अगाडि नै यो डिसेम्बर कति 20, त्यो अब इङ्ग्लिस डेट त थाहा भएन, नेपालीमा चाहिँ 23 र 24मा 23 गते आन्दोलन हुन्छ भनेर सबैजनाले प्रचार गरेको थियो। यसमा चाहिँ बाले अलि बुझ्नु भएको रहेछ, त्यही भएर। तर भोट चाहिँ बालेनलाई नै सपोर्ट गर्नु है, नयाँ पुस्ता नयाँ जेनेरेसन भनेर होला बाले उहाँलाई नै सपोर्ट गर्नुभयो। र यहाँ चाहिँ युवराज सफलले चाहिँ मैले देखिरहेको थिएँ कि हिजो अस्ति जहिले पनि भक्तपुर साइडमा धेरै विकास भएको छ भनिरहेको छ। अनि यहाँ काठमाडौँ चाहिँ बालेन शाह हुँदा चाहिँ यो पार्क बन्यो जब मेयर बनेपछि। र यहाँ चाहिँ यति सफा छ कि जहिले पनि सफा गर्ने मान्छे पनि छ, पानी पनि हाल्छ दोबोमा। र पारिपट्टि चाहिँ सफा पनि गरिँदैन, जस्तो छ दिसा पिसाब गर्ने फोहोरै फोहोर भएको पार्क नै अहिले एकछिनपछि अन्तिममा देखाउँछु, हेर्नु होला, एकदम धेरै फोहोरै फोहोर त्यस्तो टाइपको छ के। त्यही भएर उहाँहरूले बालेन नै रोज्नु भयो। यसको लागि चाहिँ म पनि खुसी छु, किनकि नयाँ पुस्ता हो, यो सबैले रोज्नु नै पर्ने कुरा हो। काठमाडौँमा चाहिँ बालेनले धेरै राम्रो विकास गरेको देख्छु मेरो तर्फबाट नै। अब यतातिर बाहरू हुनुहुन्छ, उहाँहरूलाई नि भन्छु, सोध्छु है त। बाहरू यहाँ हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि सोध्छु है त। बा नमस्ते, सबैजनालाई नमस्ते छ है तपाईँ।
नयाँलाई दिनु भोट। नमस्ते नमस्ते।
नमस्ते।
बाहरू होइन, आजभोलि चाहिँ युवराज सफलले भक्तपुर साइडमा चाहिँ राम्रो विकास गरेको भनिरहेको छ।
हजुर।
अनि तपाईँहरू त यहीँ बस्नुहुन्छ धेरै जस्तो, मैले यहीँ देखिरहेको हुन्छ पार्कमा, त्यही भएर।
हामी यतै बस्छौँ।
अनि यहाँ चाहिँ अब यो पार्क र त्यो पारी नै पार्क छ, यसमा चाहिँ कुन चाहिँ राम्रो छ?
भक्तपुर कुन ठाउँमा विकास भएको भने?
अब यता सुन्नु सुन्नु, पारी पारक त छ हेर्नुहोस्, तर त्यहाँ अब अहिले जाडो महिना त्यहाँ घाम त्यति कम लाग्छ।
कम लाग्छ।
त्यही भएर तपाईँ चाहिँ यता बस्नुहुन्छ।
यो दक्षिण मोडा फर्किएको, यहाँ पारीबाट भिड पर्छ, त्यहाँ पर्दैन होइन। अब त्यहाँ ठुला बडा होटल छन्, अब हामी ठुला बडा होटलमा जान्नौँ होइन, अब हामी होटलको खाना पनि खान्नौँ होइन। त्यसो भए हुनाले हामी
हजुर हजुर। अनि यहाँ चाहिँ के भयो, मैले क्वेसन सोधेको चाहिँ यहाँ चाहिँ पारिपट्टि चाहिँ सफा गर्ने मान्छे पनि छैन, वारिपट्टि सफा गर्ने मान्छे छ, त्यहाँ चाहिँ किन भएन?
होइन, पारी सफा गर्ने त्यो काठमाडौँ जिल्ला पऱ्यो।
महेश बस्नेतले चाहिँ राम्रो विकास गरेको छु भन्छ, तर पनि किन भएन भन्ने क्वेसन
अब यो छुट्टै नगरपालिका भयो, त्यो भक्तपुरको कुरा हो।
यो काठमाडौँ नगरपालिका।
अब उहाँ उताको कुरा हामी जान्दैनौँ होइन। अब उताको नगरपालिकाले वडाले के के गर्छ, उहाँ कर्मचारी छैन होला, पुगेन होला होइन, त्यस्तो हो।
होइन, कर्मचारी भए पनि नगरे क्या, त्यो गऱ्यो भने
अब त्यहाँ चाहिँ अलि
नगरे भन्नु त।
भइहाल्छ नि।
अलि अव्यवस्थित
अनि यहाँ पनि पहिला यो फोहोरै फोहोर हुन्थ्यो अरे, यहाँ हिलै हिलो
ए
यहाँ त फोहोर थियो,
हुन्थ्यो, अनि
हो हो हो।
यहाँ त बालेन
बालेन आएपछि चाहिँ यो बनायो भनेछ नि।
बालेन पहिला यहाँ पनि झाडी थियो, केही थिएन, यो स्याल बस्थ्यो।
आएर यो पार्क बनाइदियो होइन। पहिला
तर बालेन आएपछि
पहिला विद्यासुन्दर शाक्य अनि केशव स्थापितले खानासम्म खाएर छ है।
जस उनले पाए भनौँ न, ओडाले बनायो कसले बनायो,
होइन, जसमा होइन वडाले बनाए पनि उसको उसले बजेट लगानी गर्यो नि त।
लगानी छ गरे। अब कुरो त्यो छ।
सबैले गरिदिए भए यस्तो हुन्थ्यो रहेछ त। त्यहाँ पनि त्यो नगरपालिका नै उठिएको छ नि पैसा, त्यो पैसा कहाँ गयो?
अब योले चाहिँ बालेनले बनाएकै भन्छौँ हामी।
हजुर हजुर।
अब त्यो पनि भक्तपुरले बनाउनु त बनाइरहेछ, नगरेर होइन।
होइन, भक्तपुर भए पनि त त्यहाँ पहिला त्यस्तो गरेको छ।
पहिला चाहिँ सफा गर्ने मान्छे थियो अरे त्यहाँ, अहिले चाहिँ छैन कि। अनि अहिले चाहिँ
मान्छेमा संवेदना छैन केही।
त्यहाँ कर्मचारी छैन अहिले, कर्मचारी छैन
होइन, कर्मचारी राखेन क्या, राख्नु पर्थ्यो।
होला, बजेट पुगेन होला, के होला होइन।
यहाँ पनि राखेको छैन, कहाँ बजेट नपुग्नु?
तर बजेट त सबै वडालाई एउटै जाने हो नि त, महानगरलाई अलिकति बढी आउला, तर सबैमा प्रदेश भनेर जान्छ, त्यो प्रदेशमा बजेट चाहिँ एउटै छुटेर जान्छ नि त सबैलाई।
अब त्यो चाहिँ माथिको कुरा अब हामी जान्दैनौँ, बजेटको कुरा चाहिँ होइन। अब त्यो दरबारका कुरा भयो होइन।
बजेट त अनि के नगरपालिकाले बजेट उठाएको हुँदैन।
बाहरू अब अरूभन्दा पनि अहिले चाहिँ चुनावी माहौल छ होइन, केपी ओली र बालेन चाहिँ झापा 5बाट उठ्ने भनेछ। तपाईँहरू चाहिँ पार्टीमा त एउटा भोट हाल्न पाउँछ नि त, जुन पार्टीमा पनि, तपाईँहरू चाहिँ कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्ने?
अब अहिलेसम्म डिसिजन छैन, अब चुनावको दिनसम्म सोच्नु पर्ला होइन।
हामीले त अहिले त होइन, हामी त नयाँ पार्टीलाई दिने, घन्टीमा हाल्ने भोट
हाम्रो यता बाले छैन भने उता
हो, त्यही हो,
भएको कुरो होइन, घन्टीलाई हाल्ने।
ल हाम्रो बाहरूले सही कुरा गर्नु।
यी मोजी 35-36 वर्ष यी चोरहरूले खाएको होइन नि, खाएको छन् नि उनीहरूले नि।
घन्टीमा दिने।
अहिले अरूले गर्न हुँदैन न।
त्यही त 3-4 तालिसम्म प्रधानमन्त्री भयो, तर पनि देशको नेतृत्व भएन नि त।
नेतृत्व फेरियो
बदमासी
भने केही हुन्छ कि विकास होइन? जहिले पनि यिनीहरू पुरानालाई चाहिँ नमस्कार गरेर पुरानालाई चाहिँ आफ्नो पार्टीको मान्छेलाई मात्रै गर्ने, जनतालाई गर्दै नगर्ने होइन।
मरेका मरे, खान पाएर मरेका छन्, कोही मारेको छ।
राष्ट्रपति पार्टीको छ, प्रधानमन्त्री पार्टीको छ, 3-3 महिनामा प्रधानमन्त्री फेरिने, कस्तो संविधान त यो?
हजुर।
संविधान त चाहिँ यो संविधानै खारिज हुनुपर्छ, यो संविधान ठिक छैन।
ठिक छ। अब जनताले निर्णय गर्ला।
बाले जनताले गर्लान् भन्नुभयो, बा पनि जनता नै हो।
जनता हो नि
तपाईँले भन्नुभयो भने तपाईँको घर परिवारले एउटा पार्टीमा भोट हाल्छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि जनतै भन्नु पऱ्यो।
अब अचेलको जमाना अब बाउले भने छोरछोरीले मान्ने चलन छैन होइन, सबै आफू स्वतन्त्र छन्।
हो।
अब आफ्नो अब कसलाई इच्छा लागेको छ उसलाई भोट दिने, छोरछोरीले कसलाई इच्छा लाग्यो उसलाई दिन्छन्।
होइन।
अब म चाहिँ राजनीतिमा देखा पर्ने चलन छैन मेरो।
हामीले त भेटेसम्म चाहिँ नयाँलाई नेतृत्व गरेर दिने विचार छ हाम्रो,
हो त, सक्दछ
बाहरूले चाहिँ योभन्दा अगाडि चाहिँ कुन पार्टीलाई भोट हाल्नु भएको थियो त?
होइन?
अनि अगाडि योभन्दा अगाडि चुनावमा चाहिँ कुन पार्टीलाई भोट हाल्नुभयो?
एमालेलाई नै दिएको हो,
हामी अब कुन पार्टी हो नयाँ भनेपछि जो आउँछ नयाँ त्यसैलाई दिने।
अहिले चाहिँ नयाँलाई दिनुहुन्छ? ठिक छ।
अब अहिले घन्टीको प्रख्यात छ, घन्टीलाई दिनुपर्छ भोट। हामीले भेटेसम्म घन्टीलाई हाल भन्छौँ, अब हाल्नु नहाल्नु उनीहरूको होइन।
काम पनि गरे होला नि, अब बालेन आएको छ। अब बाहरू पहिला घरमा बस्नुहुन्थ्यो होला, अहिले पार्कमा मस्त बस्न पाउनु भएको छ घाम तापेर यहाँ होइन, यो पार्क पनि
हो नि,
यिनीहरूको त काम क्रियाकलाप सबै
बनेको छ नि।
राम्रो बनायो।
देखिसक्यो।
ठिक छ। अब राम्रो राम्रो गरौँ त्यही हो।
राति गएर चाहिँ उहाँ केपीलाई प्रधानमन्त्री खाइदियो भनेर गए होइन।
अनि बाहरू एकछिन है, अनि यो 22 र 23 गते आन्दोलन भयो, यसमा चाहिँ अब तपाईँहरूको त नाति नातिनाहरू भन्नु पऱ्यो नि, उनीहरू चाहिँ सामाजिक सञ्जाल बन्द गरे, फेसबुक टिकटक युट्युब बन्द गऱ्यो भनेर आन्दोलन गरे। आन्दोलन गर्दा चाहिँ गोली हानेको सरकारको गल्ती हो कि उनीहरूको गल्ती हो?
सरकारकै गल्ती हो।
सरकारको गल्ती हो नि त। यहाँदेखि ऊ हानेको छ गोली।
यो आन्दोलन हुनेभन्दा पहिला नै सरकारले ल्याएर वार्तामा राख्नु पर्ने यो सबै युवाहरूलाई।
अहिले पनि 2456 जना अपाङ्ग भएर बसेको है, 76 जना युवाहरूको लासै भयो।
यो चाहिँ राज्यले नै अब सरकारमा बस्नेले जिम्मा लिनुपर्छ,
राज्यको जिम्मेवारी हो त्यो।
त्यतिखेर त प्रधानमन्त्री भएको मान्छे पनि पुरै घमण्ड भयो नि, घमण्डी भएर बसेको थियो नि त।
प्रधानमन्त्री जिम्मा लिनु, घमण्डी हो
प्रधानमन्त्री भएको मान्छे
प्रधानमन्त्रीलाई चाहिँ जो उहाँ आर्मीले लगेर उहाँ सुपरस्टारमा
जिम्मा लिनु।
अब यसमा चाहिँ अझ के भनिरहेको छ भने बालेनले चाहिँ उक्साएर लगेर गोली हनायो भन्ने टाइपले भनिरहेको छ।
लुकाउने,
यो चाहिँ
बालेनले कहाँ, बालेनको आदेश चल्छ कहीँ?
बालेनले भने मात्रै त कहाँ जनताले मान्छ र होइन।
हो।
त्यो कहाँ बालेनले, उनीहरू त जे पनि भन्छ, आफ्नै गर्ने बिगो अर्कालाई लाउँछ।
मान्छेले भित्रभित्र मान्छेलाई असन्तुष्टिको राँको बलेको थियो होइन। त्यसो भएर त्यो आफै जागेर गए होइन। त्यो बालेनले अराउँदैमा दौडेर जाँदैन
त्यो 23 गते त्यति गोली चलेपछि 24 गते त सबै नेपालीहरू उर्लेर गएको थियो होला नि, पुरै सबै ठाउँमा आगो लागेको थियो होइन।
होइन, यिनीहरूको ज्यादतीले खप्न नसकेर जेनजीलाई दोष लागेको हो, लाउने एमाले पनि
हो, देख्न सक्दैन।
जहाँ मारो कि
हो, काङ्ग्रेस पनि हो।
हो, बाले सही भन्नुभयो। हिजो मैले एउटा भिडियो देखिरहेको थिएँ, एउटा केटी रहेछ, उसले चाहिँ नाम त के हो मलाई पनि थाहा भएन, उहाँले चाहिँ पहिला आगो लाउने बेला चाहिँ उहाँ नि हान हान सिंहदरबार जलाउनुपर्छ भन्दै आगो राँको बोकेर हिँडेको रहेछ।
उसको उसले लाउने,
अनि इन्टरभ्यूमा चाहिँ बालेनले उक्साएर लगेर जलायो, बालेन आएन भने के।
बालेनले के गर्छ?
त्यो सिंहदरबारभित्र आगो लाउन बाहिर मान्छे जानै सक्दैन, त्यो ती भित्रको मान्छे लगाएको आगो।
बालेनले
अनिखेर के कुरो
त्यहीँभित्र
हो,
होइन।
हो, राजाको दरबार हो नि त है।
बाहिरको मान्छे जानै सक्दैन, गार्ड छ नि त त्यहाँ,
त्यहाँ चित्त नबुझ्ने नि छ नि त्यहाँभित्र।
सिंहदरबार त्यहाँ 1200-1500 त आर्मीको जत्था छ, कसैको बाहिरबाट मान्छे भित्र पस्ने आँट हुन्छ त्यो ठाउँमा आगो लाउन?
सेक्युरिटी छ नि, जानु सक्छ त्यस्तो।
अब त्यहीँ आधी मान्छे त्यो राज्यदेखि असन्तुष्टि थिए, अब तिनीहरू लगेर बाल्दै।
सरकारकै मान्छे हो।
त्यहाँ धेरै डकुमेन्ट भएको निर्मला पन्तदेखि त्यस्तो हत्या भएको काण्डहरूको त्यो अब राखिरहेको भएर जलाइदियो होला।
कुन कुन ठाउँमा कागजात थिए, कुन ठाउँ महत्त्वपूर्ण थियो, त्यही त्यही ठाउँ बाल्दै उनीहरूले होइन।
एमालेकै
जनताले बाहिर आन्दोलन गर्नेहरूले त्यहाँ पस्नै सक्दैन, त्यहाँ आँटै छैन।
ल
सिंहदरबार बाल्ने, सिंहदरबार सर्वोच्च अदालत बाल्ने, त्यहाँ बाहिरको मान्छे गम पुग्छ र त्यहाँ पुग्दै पुग्दैन नि त।
उनीहरूकै मान्छे छन् नि अन्तर्घाती पनि उनीहरूकै मान्छे हो।
उनीहरूको मान्छेले हो क्या भन्ने लाग्छ मलाई चाहिँ होइन। अब त्यो त के थाहा र, अब हामी
कुन पार्टी
अब कसले गर्यो होइन?
राजनीतिको विज्ञ पनि होइन,
राजनीति भन्दा नि 23 र 24 गते त आन्दोलन सबै नेपाली जति पनि छ सबै ओर्लिएको थियो भनौँ।
सबै ओर्ले त्यो त अब किनभने त्यत्रो त्यो युवाहरूलाई गोली हाने भएर मान्छेको रगत तात्यो क्या होइन,
यहाँ त
हो,
यसले अन्याय अत्याचारी गरेर भनेर मान्छे
गोली हान्न पनि टाउकोमा गोली हानेर 18-15 वर्षको बच्चाले पुरै गिरी नै बोकेर लिएर हिँडेको थियो नि त।
हामीले देखाएको नि होइन।
बदमासी त बदमासी।
यहाँनिर उहाँ मात्रै छ अरे गोली, उँधो छैन, खुट्टा
अनि त्यो देख्दा त
अब के छ भने राज्यलाई त्यस्तो अत्याचार गर्न आयो भने गोडामुनि घुँडामुनि मात्रै कता हान्ने नियम छ।
हान्नु पर्थ्यो नि।
पुरपुरो ताकी ताकी हानेको
त्यस्तो छ, त्यत्रोजना मान्छे मार्न त जायज होइन नि।
तिनकुनेमा त्यो दुर्गा प्रसाईको चाहिँ जो हामीहरू देखिरहेका छौँ, उहाँ छतबाट माथि के अरे 2 तला 3 तला माथि बसेर हानिदियो, किली मारेछ।
त्यसो भएर भन्छु पुरानालाई नयाँ नयाँ युवाहरू आउनुहोस्, सत्ता चलाउनुहोस् भन्छु म चाहिँ है।
हामी त उन्थ्यौँ नि त्यो 15मा
अनि हामी
हाम्रो त अब पालो बुढेसकाल भए पनि बच्चाहरूले चाहिँ नातिहरूले चाहिँ राम्रो भविष्य नेपालमै पाओस् भन्नुहुन्छ।
अहिले त भएर यिनीहरूले त त्यहाँ त जनतामाथि त दमन गरे नि।
अबका युवाहरूले चलाऊ भन्छु म चाहिँ होइन।
जस्तो जति नै करोडपति भए नि, पैसा धेरै भए नि अहिले चाहिँ देशमा केही पनि गर्न नसक्ने भएर विदेशी आएको नि त मान्छेहरू।
हो,
अनि यो चाहिँ अब पैसा हुनेहरू अलि ठुलो देश जाला, नहुने सानो जान्छ नि त।
संविधानमा 70 वर्ष काटेपछि त्यो फेरि भत्ता खाएर बस्नु भन्ने लेखेको छ भन्छन् कि, हामीले त देखाएको छैन।
अब
यिनीहरू 80-90 वर्ष भए पनि उनीहरूलाई नि चल्नु।
यिनीहरू लौरो टेकेर उभिन्जेलसम्म सत्तामा गइरहने, चुनाव लडिरहने, जितेर
अनि
सास रहन्जेल भनौँ न, सासै रहन्जेल।
83 वर्ष हुँदाखेरि पनि चुनावमा अब त्यो के अरे त्यो ठाकुरलाई दुईजनाले हातले थेग्नुपर्छ समाज, ऊ पनि चुनावमा भाग लिइरहेको छ।
अनि अनि
अनि त्यस्तो पनि कायदा हुँदैन नि त त्यसो भएर।
महन्त ठाकुर हो, महन्त ठाकुर। अनि हेर्नु
ल, उसलाई दुईजनाले दुईतिर उचाल्नुपर्छ, ऊ पनि चुनावमा भाग लिइरहेछन्, त्यस्तो पनि कायदा हुन्छ।
अनि उसैलाई मात्रै चाहिने,
उनीहरूको उमेरको हक चाहिँदैन उनीहरूलाई होइन।
यता केपीलाई केपीलाई चाहिने, प्रचण्ड प्रचण्डलाई चाहिने, सेरे सेरेलाई चाहिने।
कमसेकम 70 वर्ष चलाउने हो कि 50 वर्षसम्म चलाउने, त्योभन्दा काटेपछि त युवालाई ठाम दिनु पर्यो नि भन्ने
पऱ्यो
टिकटै दिन नहुने।
लाग्छ मलाई चाहिँ होइन।
ल बाहरू आजलाई चाहिँ यति नै होइन। तपाईँहरू भोट हाल्नु पऱ्यो भने चाहिँ नयाँ पुस्तालाई हाल्नुहुन्छ। जस्तो केपी र बालेन रोज्नु पऱ्यो भने चाहिँ बालेनै रोज्नु पऱ्यो होइन,
हामी त नयाँलाई हाल्छौँ, बालेनलाई, बालेनको क्षेत्र हामी नयाँलाई हाल्छ।
अब त्यही त, तपाईँहरू जस्तो युवा युवा आउन् भन्छु म चाहिँ होइन।
बालन कि रवि
हामी नयाँ, हामी त नयाँलाई।
नयाँ। ल यता
युवाहरू आउन्।
अब पुरानो त
बाहरू के भन्न चाहनुहुन्छ कि बा?
होइन, केही भन्न
तपाईँ बा चाहिँ केपीलाई हाल्नुहुन्छ कि भोट चाहिँ बालेनलाई हाल्नुहुन्छ?
होइन होइन, अहिले बालेन घन्टीलाई हाल्छौँ हामी,
घन्टी हो, घन्टी,
घन्टीलाई हाल्नुहुन्छ?
घन्टीलाई नै हाल्छौँ।
सबै घन्टी हो।
हुन्छ, यता बाले पनि घन्टीमा हाल्नुहुन्छ अरे।
घन्टी।
ल
योभन्दा अगाडि घन्टी र लोहोरोलाई हालेको हो।
अनि यता बा चाहिँ के भन्नुहुन्छ? अहिले चुनावी माहौल छ नि त, कान सुन्नुहुँदो रहेछ उहाँले, कान सुन्नुहुँदो रहेछ है।
कान सुन्दैन बुढा, 92 वर्ष भइसक्यो।
ल धन्यवाद बाहरू, फेरि भेटौँला है, अर्को भिडियोमा भेटौँला। ल यता बाहरूले चाहिँ राम्रो कुरा गर्नुभयो, उहाँहरूले चाहिँ नयाँ पुस्तालाई रोज्नुपर्छ, पुरानोहरूलाई चान्स दिनु हुँदैन। पहिला चाहिँ अरू यहाँनिर जस्तो नगर प्रमुख वडा अध्यक्ष हुँदा चाहिँ यो पार्कहरू नबनेको अनि अहिले चाहिँ बनेको भन्दै हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ घाम ताप्न आउनुहुन्छ, यहाँ नजिकै बस्नुहुन्छ यता सनसिटी छेउमा, त्यही भएर उहाँहरूले चाहिँ राम्रो कुरा पनि गर्नुभयो र युवाले नै देश चलाउनुपर्छ भन्ने कुरा गर्नुभयो। यसमा म पनि सहमत छु। ल यता बाहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि सोधौँ है त। बा नमस्ते,
नमस्ते बाबु।
कताबाट हुनुहुन्छ यता हजुर?
म त अस्थायी बसोबास यहीँ हो, म लमजुङ बस्छु।
हजुरको घर लमजुङ।
हजुर, सीताराम धिताल मेरो।
अनि तपाईँ पनि यहाँ पार्कमा आइराख्नुहुन्छ होला नि त,
यसो उता बस्दा झ्याउ लागेपछि आइहाल्छु बिहान बेलुका।
कति भयो यता बस्न थाल्नु भएको?
लगभग एक वर्ष भयो।
अनि एक वर्षभित्रमा चाहिँ पारी भक्तपुर साइडको पार्क र यता काठमाडौँ साइडको पार्कमा चाहिँ के फरक देख्नुभयो हजुरले?
अब उता चाहिँ अलि बोट बिरुवाहरू गर्मी सिजनमा भएको कारणले बस्नलाई
भन्दा पनि मैले चाहिँ विकासमा चाहिँ के फरक देख्नुभयो भन्न खोजेको।
विकासमा त उताभन्दा यतै यो बालेनकै क्षेत्रमा बालेनले गरेको राम्रो छ, सुरुवात त गरे हुन्। तर यो जुनसुकै पार्टी उम्मेदवार भए तापनि आफ्नो कार्यकाल पुरा गरेर बल्ल अर्को सिँढीमा चढ्ने हो, यो चाहिँ अलि राम्रो भएन। अर्को चुनावमा उठ्यो भने हुन्थ्यो, जनताको माग्ने होला, गर्छु भन्ने मान्छेको आँट पनि होला होइन।
यो
तर पार्क त राम्रो छ। अब यहाँ बोट बिरुवा अलि लगाएर राम्रो बनाएर छारीहरूमा बस्न सक्ने अवस्था नि हुन सक्यो भने राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो।
बोट बिरुवा त लगाए जस्तो देख्छु मैले, सबै अलि भाँचेको होला नि अब केटाकेटीहरूले।
कम छ अब, हो, अलि यसको सुरक्षा भएको छैन।
पारिपट्टि चाहिँ महेश पण्डितले काठमाडौँभन्दा बढी विकास गरेको छु भनेर भिडियो आइरहेको थियो, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? पारीको पार्क र पारीको?
उनीहरू विकास भन्दा मुखले मात्रै विकास गर्छन्, उनीहरू नामै अरियाल भन्छन् होइन। अब मौरी पालेर राजा राखेर मौरी पाल्यो भने जस्तो मह खान पाइन्छ होइन, तर अरियाल पालेर चाहिँ मह खान पाइँदैन, ती अरियालै खानुपर्छ, तिनको बच्चा नै खानुपर्छ।
हजुर
म चाहिँ राजावादी हुँ, राष्ट्रवादी हुँ होइन। जुन घरमा बाबुआमाको सम्मान हुँदैन भने त्यो घर चाहिँ राम्रो पनि हुँदैन।
हजुर, हजुरलाई चाहिँ राजा।
म चाहिँ त्यसरी बुझ्छु।
अहिले चाहिँ चुनाव भयो भने भोट हाल्नु पऱ्यो भने चाहिँ तपाईँ कसलाई हाल्नुहुन्छ?
म चाहिँ पहिला पनि वडा अध्यक्षमा उठिएको हो राप्रपाबाट, जम्मा 64 भोट आएको थियो।
हजुर,
तर मैले सुरुवात गरिदिएँ, मलाई पदको लोभ थिएन। मैले वडा अध्यक्ष जितेर मैले पाउने सेवा सुविधाबाट मैले वडाका दुईजनालाई पाउनेबाट आधा सहयोग गर्छु भन्दा पनि मलाई भोट दिएनन्। मलाई 3 लाखको अफर आएको थियो, किनभने चुनावमा एक भोटको पनि धेरै मूल्य हुन्छ होइन। तर मैले के भने वडा अध्यक्ष हुनेवाला वडा अध्यक्ष पहिलोचोटि भएको थियो, पहिलोचोटि मैले हालेँ, अहिले मलाई हाल भोट, मलाई परमा तिर्नुपर्छ, पैँचो तिर्नुपर्छसम्म पनि भनेको थिएँ, तर उनले हालेनन्। मलाई 3 लाखको अफर आएको थियो अरे, तपाईँले टिकट निकालिदिनु पऱ्यो, मलाई गाह्रो पर्छ कि भनेको थिएँ उनले। मैले के भने मर्स्याङ्दीमा हामीलाई जान्छौ जाम भन्छ भने म सहमत छु, टिकट निकाल्ने कुरामा म सहमत छैन, मैले यसै भनेको।
जसले चाहिँ म चाहिँ पैसा नदिकन गाउँबाट वडा अध्यक्ष जित्छु अनि म विकास गर्छु भन्ने सोच्नुभयो।
म चाहिँ त्यो म सायद हिँडेर पनि जान्थेँ होला अफिस, मलाई चाहिँ त्यस्तो थियो।
अहिले चाहिँ भोटै हाल्नु पऱ्यो भने हजुरले कुन पार्टीलाई हाल्नुहुन्छ त? अब हलोमै हाल्नुहुन्छ?
म त हलोमा हाल्छु। राजेन्द्रले ल्याएको कार्यक्रम मन पर्यो, राजा, हिन्दू राज्य, प्रदेश खारेज, र अनि त्यसपछि त्यो जति पनि प्रदेश छ नि त्यो प्रदेशको पैसाले चाहिँ के गर्नुपर्छ, प्रदेश पाल्ने पैसाले के गर्नुपर्छ, जति पनि तराईतिर भएका उद्योग धन्दा बन्द छन् नि त्यहाँ लगानी गर्नुपर्छ। एउटा उद्योगमा 5,000ले 4,000 2,000ले रोजगार पायो भने पनि विदेश जानु पर्दैन। खै प्रदेशको हटाउने मात्रै भन्छन्। ती प्रदेशका सांसदले खाने पैसा चाहिँ उद्योग बन्द भएका उद्योगहरूमा लगानी गर्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो हो, म चाहिँ त्यसरी बुझ्छु।
हजुर। अनि बा यो 24 गते र 23 गते आन्दोलन भयो नि, यो चाहिँ खास के कारणले भएको हो?
हजुर,
यो 24 गते र 23 गते आन्दोलन भयो नि जब, अनि यत्रोजना मरे पनि,
त्यो त यस्तो काङ्ग्रेस र एमालेको अहन्ताले भएको हो। किनभने केपी ओली मात्रै पनि यहाँ होइन, शेरबहादुर मात्रै नै होइन, प्रचण्ड अरू पनि छन्, यहाँ पढेका विद्वान व्यक्तिहरू पनि छन्। अरूलाई अवसर नदिने, सधैँ सिन्डिकेट लागु गरेर आफू मात्रै सत्तामा जाने, जनतालाई झुक्याउने, ढाँट्ने, आफ्नो र आफ्नो परिवार आफ्ना घेराका मान्छे बाहेक अरू कसैलाई पनि नहेर्ने। अनि जो राष्ट्रपति प्रधानमन्त्री जुन एउटा ओहदामा बसेको सम्पूर्ण नेपाली चाहिँ मेरा हुन् भन्ने भावना हुनुपर्छ। उनीहरूले आफ्नो भोटर र आफ्नो मान्छे बाहेक अरू कसैलाई पनि मेरा यी हुन् भनेर भन्दैन। त्यस कारणले गर्दा त्यो घटना भएको हो। उनीहरूका
यसमा चाहिँ अब सामाजिक सञ्जालमा आफ्नो विरोध गर्यो भनेर सामाजिक सञ्जालले बन्द गरेको थियो नि त।
त्यो जुन गुरुङ हो नि, लमजुङको सुन्दर बजारबाट सुन्दर बजारको मेरो घर नजिक, अब सुन्दर बजार भनौँ होइन, त्यहाँ अब कतिवटा उठे दोस्रो पुरुषको तर्फबाट पहिलोमा भोट मतदान गर्ने म हुँ।
हजुर हजुर हजुर
अब यहाँ यत्रो घटना भइसक्यो, सधैँ उनी हुने। एउटा कुनै पनि नेताले एक दुई कार्यकालभन्दा कुनै पनि पदमा बस्न पाउँदैन, 10 वर्षभन्दा कुनै पनि बस्न हुँदैन। अर्को राम्रो मान्छे आउँछ नि, त्यहाँ पढेको विद्वान आउँछ नि, राजाको पालामा विदेशमा पढेका राम्रा राम्रा विद्वान छानेर ल्याएर चाहिँ उच्च ओहदामा मन्त्रीहरू बनाउने, एउटा कर्मचारीहरू बनाउने काम थियो। अहिले आफ्ना पार्टीका नपढेका लट्ठक लुटेर खाने कुटेर खाने भन्दा केही पनि छैन। सिधा सादाले यहाँ न्याय पाउँदैन, मुर्गीको भरमा ठटाएर खानेले मात्रै यहाँ न्याय पाउँछन्, अरूले केही पनि पाउँदैन।
हजुर। अनि त्यसपछि अहिले चाहिँ चुनावी माहौल चलिरहेछ, बालेन चाहिँ झापा 5बाट केपी ओलीको क्षेत्रबाट उठ्ने भनिरहेको छ नि,
बालेनको त आजको माहौल हेर्दा विजय भइसक्यो, त्यसै गाह्रो हुन्छ। बालेनको चाहिँ त्यो झापाको माहौल हेर्दा बालेनको त विजय निश्चित भइसक्यो। केपी ओली त अब एउटा कुनामा गएर बस्ने हो, आश्रममा गएर बस्ने हो। राम्रो काम गरेको भए सम्मान लिएर अब मैले यति वर्ष चलाएँ, अब तिमीहरू चलाऊ बाबु भनेर युवकहरूलाई पढेका विद्वानहरूलाई दिएको भए हुन्थ्यो नि।
जस बालेनको जित हुन्छ भन्ने। हजुर हजुर।
अब अर्को कुरो म एउटा भन्न के चाहन्छु भने बालेनले त जिते, स्वतन्त्र पार्टीले त जित्छ, तर जिते तापनि अब गएर लास्टमा यिनीहरूले पनि त्यही केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको चाहिँ नीति लिए भने यिनीहरू पनि लास्टमा आउने दोहोरिएर फेरि अन्तिममा आउने राप्रपामै हो। अन्तिम निर्णय दुईवटा बाटो हो, कि गणतन्त्र कि राज पृथ्वी पथ अथवा गणतन्त्रको पथमा जान्दिनँ त्यो कुरो, त्यही नै हो।
हजुरले चाहिँ भोट हाल्नु पऱ्यो भने त अब राप्रपालाई नै हाल्नुहुन्छ।
म त राप्रपालाई हाल्छु।
जस्तो राप्रपा छोडेर बालेन र केपी रोज्नु पऱ्यो भने चाहिँ कसलाई हाल्नुहुन्छ?
बालेन र केपी मात्रै भयो भने चाहिँ कसलाई हाल्नुहुन्छ हजुरले? दुईवटा छानेर हाल्नु पऱ्यो भने।
सायद मैले समानुपातिकमा अघिल्लो चुनावमा बालेनको पक्षलाई नै हालेको थिएँ होला। विकल्पमा राप्रपापछि रासोपालाई नै समर्थन गरेको थिएँ दोस्रो विकल्पमा।
हजुर, ल हस् त बा, फेरि भेटौँला है अर्को भिडियोमा।
त्यति नै हो, अरू मेरो भन्नु त्यति। हस् हस्।
भिडियो हेर्नु होला। बाहरूसँग चाहिँ बिदा मागेर म आइसकेँ यता। अब देख्न सक्नुहुन्छ, म त पारी पार्क पनि देखाउँछु, वारीको पार्क त देख्नु भइहाल्यो, उहाँहरूले पनि देखाउनु भयो। पारी र वारीको पार्क पनि देखाउँछु, हेर्नु होला। र अझै मान्छे भेट्यो भने उहाँहरूलाई पनि क्वेसन सोध्छु है त। उहाँहरूले त भन्नु भइसक्यो जस्तो लाग्यो मलाई, त्यही पनि अर्को नयाँ मान्छे लाग्यो भने सोध्छु है त। अब चाहिँ पार्क हेर्नु होला, वारीको पार्क कस्तो छ। यो चाहिँ काठमाडौँ साइड हो र पारी चाहिँ भक्तपुर साइड छ। यता चाहिँ भक्तपुर साइड हो। त्यताको पार्क र यताको पार्कमा के फरक छ देख्न सक्नुहुन्छ। यताको पार्क यस्तो छ, पुरै यस्तो दामी छ है, मान्छेहरू बसिराख्नु भएको छ। यता माथि रोड हो सबै, यता मनहरा खोला भक्तपुर र काठमाडौँ छुट्याउने दामी छ।
भाइ घरे कति बजी आउँछ?
यता चाहिँ पुरै यस्तो राम्रो छ र यहाँ बस्ने व्यवस्था पनि राम्रो छ है। पारीको चाहिँ त्यति राम्रो छैन कि, अनि त्यही भएर यता चाहिँ यो काठमाडौँ साइडको पार्क हो। यहाँ पुल छ है, तपाईँहरू फोटो खिच्न पनि आउन सक्नुहुन्छ। यहाँ म फोटो खिच्न बसिरहेको हुन्छु र यहाँ चाहिँ बाहरू नयाँ नयाँ मान्छेहरू आइरहेको हुन्छ। अनि उहाँहरूलाई चाहिँ म क्वेसन सोध्छु कि यस्तै, अनि उहाँहरूको चाहिँ विचार के छ, नयाँलाई हालौँ कि पुरानोलाई भोट हाल्नु भन्ने टाइपको। पारीको पार्क र वारीको पार्कमा के फरक छ यो हेर्नु होला। अब राम्रोसँग देखाउनु पऱ्यो नि त पार्कमा। यता मान्छेहरू बसिराख्नु भएको छ। यहाँ पार्क दामी छ पुरै पार्क है। यता फोहोरको डस्टबिनको पनि व्यवस्था छ यहाँ चाहिँ। यो अब पहिला अरू वडा अध्यक्ष अनि के मेयर हुँदा चाहिँ बनाएको थिएन अरे, बालेन भएपछि चाहिँ बनाएको भन्ने बाहरूले चाहिँ भन्नुभएको थियो। यसमा चाहिँ अब मैले केही भन्न चाहिनँ, उहाँहरूको विचार उहाँहरूले नै गर्नुहुन्छ। उहाँहरू धेरै वर्ष पनि यहाँ बस्नु भइसक्यो र वारी चाहिँ अझै पनि मान्छे मिल्यो भने उहाँहरूलाई क्वेसन पनि सोध्छु। यसपछि चाहिँ म पारीको पार्क देखाउने कोसिस गर्छु है। यहाँ चाहिँ नगरपालिका आइराख्नु भएको रहेछ, नगरपालिकाको गाडी। अनि यहाँ चटपटे बेच्ने, पानीपुरी बेच्नेहरू चाहिँ भागेको जस्तो देख्न सक्नुहुन्छ, लुकेर बेचिरहेको छ। उता नगरपालिका आइरहेछ। अनि यता दिदी पनि हिँड्दै हुनुहुँदो रहेछ है, उहाँले पनि बोल्नु भएको थियो। यो देशमा चाहिँ युवा शक्तिहरू बाहिर नै जाने जस्तो कुराहरू पनि बाले गर्नुभयो। र यसमा चाहिँ 22 र 23 गते आन्दोलनमा चाहिँ बाहरूलाई खासै त्यति कुरा याद नभएको, थाहा नभएको जस्तो पनि गर्नुभयो। उहाँहरूले मोबाइल अलिक कम हेर्नुहुन्छ जस्तो। आज क्रेज चाहिँ झापामा केपी ओलीको भन्दा बालेनको मान्छे बढी भन्ने कुरा पनि गर्नुभयो है त उहाँहरूले। यहाँ चाहिँ परसम्म यस्तै दामी यस्तै ओछाएर यस्तो बनाएको छ र पारी चाहिँ नराम्रो छ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चटपटे बेच्न पनि यता आउनु भएको रहेछ, उहाँको पनि भिडियो बनाएर हालेको छ, हेर्नु होला तपाईँ। अब चाहिँ म पारीपट्टिको पार्क देखाउन जाँदैछु है। अब पारीपट्टिको पार्कमा गएर देखाउँछु र पारीको र वारीकोमा चाहिँ के फरक छ तपाईँहरू आफै छुट्याउन सक्नुहुन्छ। यो चाहिँ त्यत्तिकै यहाँको बस्ने बासिन्दाहरूले यस्तो बोलेको हो कि यो पार्कै यस्तो हो कि पनि हेर्नु होला है। अब चाहिँ म पारी जाँदैछु, पुलबाट हिँडिसकेँ। अब यता वारीको पार्क देखिहाल्नु भयो, पारीबाट उता जाँदैछु, यताको पार्क यता भइहाल्यो, भक्तपुर साइड जाँदैछु है त, हेर्न सक्नुहुन्छ। र पारी र वारीकोमा चाहिँ के फरक छ र कसरी कतिको फरक छ भनेर आफै छुट्याउनु होला। यो चाहिँ राम्रोसँग छुट्याउन सक्नुहुन्छ हजुरहरूले, देख्नु होला। पारी चाहिँ कुनै सफा गर्ने कर्मचारी छैन र कुनै व्यवस्थित अलि राम्रो पनि छैन कि, त्यतिकै हावातालमा रुख भाँचिदिएको छ, फोहोर गरेको छ, फुलहरू रोपेको छैन, यस्तो छ। भक्तपुर साइडमा आएँ म, यहाँको पार्क देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ दुईजना दिदीहरू बहिनीहरू हुनुहुँदो रहेछ, सिस्टरहरू। उहाँहरू चाहिँ उहाँ दिदीबहिनीहरूलाई, उहाँ सिस्टरहरूलाई चाहिँ अलिक गाह्रो अप्ठ्यारो लाग्यो बोल्नको लागि, त्यही भएर म चाहिँ खासमा पार्क देखाउन आएको थिएँ। र पार्कै हेर्नु होला, पारी र वारीमा चाहिँ के डिफ्रेन्स छ र के फरक छ। जस्तो यो युरा सप्पलले चाहिँ पारी र वारी बालेनको भन्दा यो भक्तपुर राम्रो छ भन्ने क्वेसन धेरै ताली गरेर धेरै ताली देखाएको पनि जस्तो लागेको थियो, त्यही भएर म यता आएको देखाउन। यो पार्कको हुलिया छ हेर्नु, यहाँ कागजहरू यस्तो फोहोर छ र उ त्यहाँ अस्ति एक्सिडेन्ट भएको थियो, हेर्नु होला है, यो एक्सिडेन्ट भएको थियो, पस्कर पनि सफा गर्दैन र यो एक्सिडेन्ट भएको ठाउँमा पनि केही सफा छैन क्या। यो यहाँको ल हेर्नु, यो गाडी जथाभावी पार्क छ, पारी कहाँ पार्किङ देख्नुहुन्छ त्यो नगरपालिकाको गाडी बाहेक वारी जताभावी गाडीहरू पार्क गरिरहेको हुन्छ। र यहाँ बाटोमा हेर्नु न, यहाँ कति फोहोर छ, यो कति फोहोर छ पार्क, सबै के के बर्कुलै बर्कुला यस्तो बिच फोहोरै फोहोर देख्न सक्नुहुन्छ। तर पनि मैले जस्तो काम चाहिँ कसैले पनि गरेको छैन भन्ने टाइपले चाहिँ उहाँहरू बोल्नुहुन्छ है। अब देखिसक्नु भयो के देखाउनु होइन, बाइक पार्किङ यहीँ गर्छ, पारी त्यो गाडी हिँडिसक्यो त्यहाँ, कहीँ पार्कै गरेको छैन क्या, पारी पार्कै गर्न पाउँदैन भनेपछि कतिको चाहिँ यो फरक छ त पारी र वारीमा। यो पनि हो। यहाँ त चाहिँ ठुलो ठुलो रेस्टुरेन्टहरू भएर पनि अझ विकास भएको जस्तो लाग्छ मलाई।
अन्त त्यो गुन्डु क्षेत्रमा त के को विकास होला त सायद। र पारी र वारीमा धेरै फरक देख्नु भइहाल्यो तपाईँहरूले। अब योभन्दा बढी पार्कमा देखाउन पनि पर्दैन। र पारी वारी मकै बेच्नेहरू आन्टीहरू पनि हुँदो रहेछ। र उहाँहरूले चाहिँ बाहरूले चाहिँ हामीले चाहिँ राम्रो कुरा गर्नुभयो, नयाँ पुस्तालाई चाहिँ भोट गर्नुपर्छ भन्ने कुरा पनि गर्नुभयो, यसमा म पनि सहमत छु। र आजको भ्लग यति नै, अर्को ताली फेरि म भेट्नेछु, भेट्नेको बाचाको साथ हजुरहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्ते, हस्त बाई बाई सबैजनालाई। म घरतिर लागेँ है त। हात चाहिँ किन।